सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज मैले तपाईहरुको सामु निकै महत्त्वपूर्ण कुराहरू बताउन गइरहेको छु। अहिले रातको 7 बज्यो, 7:10 भयो बेलुका। अब अहिले चाहिँ कस्तो समय भयो भने ठिक्क गर्मीबाट जाडो लाग्ने समय भएको छ। अब दिउँसो घाम लागेको बेलामा निकै गर्मी भए पनि अब चाहिँ रातिको समयमा चाहिँ निकै जाडो हुन थालेको छ। यो गर्मीबाट जाडो लाग्ने समयमा कुखुरालाई निकै रोग लाग्ने सम्भावना हुन्छ, आँखाहरू सुन्निने सम्भावना हुन्छ, अनि विभिन्न भाइरस जन्य रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो भने यदि तपाईहरुको कुखुरा खोरमा छ भने, यदि 2 महिनाभन्दा बढी भएको कुखुराहरू छ भने गर्मीबाट जाडो लाग्ने बेलामा एकपटक रानीखेतको भ्याक्सिन अनिवार्य लगाउनु होला। किनभने रानीखेत चाहिँ यस्तो जुन मौसम चेन्ज हुने बेलामा रानीखेत रोग लाग्ने अथवा रानीखेत रोग चाहिँ फैलिने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले गर्मीबाट जाडो लाग्ने समयमा र जाडोबाट गर्मी लाग्ने समयमा तपाईहरुले रानीखेतको भ्याक्सिन अनिवार्य हाल्नुहोला। र तपाईहरुले हरेक हप्ता चाहिँ भिरकोन भाइरस जन्य रोगहरू यस्तो बेलामा धेरै सक्रिय हुने भएको कारणले गर्दाखेरि भिरकोन अथवा विभिन्न स्प्रे गर्ने बायोक्लिनहरू अथवा विभिन्न स्प्रे गर्ने औषधिहरू पाइन्छ। विशेष चाहिँ भिरकोन अथवा भिरब्याग हैन, यस्तो यस्तो पाइन्छ। तिनीहरू चाहिँ हप्ताको 2 पटक चाहिँ तपाईहरुले अनिवार्य रूपमा स्प्रे गर्नुहोला खोरमा, खोर बाहिर हैन। यो गर्यो भने चाहिँ भाइरसजन्य रोगहरू लाग्ने सम्भावना कम हुन्छ। गर्मीबाट जाडो लाग्ने समयमा एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ कुखुराहरूलाई। त्यो बेलामा कुखुरालाई रोग लाग्ने सम्भावना एकदमै बढी हुन्छ। अब तपाईहरुले चाहिँ के गर्नु पर्यो भने खोरमा चाहिँ यसरी वरिपरि प्लास्टिकले बार दिनुपर्छ हैन। यो चाहिँ यो अहिले मैले देखाइरहेको चाहिँ यो लम्बाइ साइडमा देखाउँदैछु हैन, म तपाईहरुलाई देखाउँछु। चौडाइ साइडमा हेर्नुहोला, उता देखिँदैछ नि, चौडाइ साइडमा त्यो यो माथि म देखाउँछु, कुखुरा कुद्छ है फेरि। यो छ नि, यो प्लास्टिक यो माथिको यो ऊ माथिसम्म नदेखाउनु होला, एकछिन म बत्ती बालेर देखाउँछु। यो छ नि, यो माथिसम्म चाहिँ प्लास्टिक नहाल्नु होला, ठिक्क यति गरेर अलिकति अलिअलि ग्याप छोडेर प्लास्टिक हाल्नु होला, अलिअलि ग्याप छोडेर प्लास्टिक हाल्नु होला। यसरी प्लास्टिक हाल्दा चाहिँ तपाईहरुको ग्यासहरू यताबाट यो साइडबाट उडेर जाने सम्भावना हुन्छ र अलिकति के ग्यास, एमोनिया ग्यास बढी जम्मा हुँदैन खोरमा। अनि कस्तो हुन्छ भने तपाईहरुको खोरमा यदि यस्तो खालको हेर्नु होला, यो खालको धुलो खालको यो भुसहरू अथवा मलहरू पनि यस्तो खालको धुलो खालको छैन भने चाहिँ, माटो छ भने अथवा गिल्लो छ भने चाहिँ फेरि तपाईहरुले यो तरिकाले प्लास्टिक हाल्दाखेरि ग्यास एकदमै बढी हुने भएको कारणले अलिकति मर्ने सम्भावना, कुखुरालाई रोग लाग्ने सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको खोर चाहिँ एकदम सुक्खा हुनुपर्छ। यो बेला चाहिँ जति सुक्खा खोर भयो, राति बाँच्छ बत्ती, जति सुक्खा भयो त्यति तपाईँको यो खोरमा एमोनिया ग्यास कम हुन्छ र एमोनिया ग्यास कम भइसकेपछि कुखुरालाई रोग त्यति धेरै लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले आफ्नो खोरमा सुक्खा पनि बनाउनु होला र यो तरिकाले बेलुका चाहिँ जो अब जाडो हुँदैछ त्यो भएको कारणले जाडोको लागि चाहिँ यो तरिकाले प्लास्टिक हालिदिनु होला हैन। यो तरिकाले प्लास्टिक वरिपरि सबैमा हालिदिनु होला। यसो गऱ्यो भने अलिकति कोठा न्यानो हुन्छ। धेरै चिसो भयो भने कुखुरालाई अलिकति गाह्रो हुन्छ र रोग लाग्ने सम्भावना हुन्छ। त्यो हो कुरो हैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यही तरिकाले पाल्नु होला। अहिले रोग लाग्ने सम्भावना एकदमै बढी भएको कारणले गर्दाखेरि मैले यो कुराहरू तपाईँलाई भनिरहेको छु। यसरी नै तपाईँहरू पनि पाल्नुहोला, यही तरिकाले मैले भनेअनुसार काम गर्नुहोला, त्यति धेरै रोग लाग्दैन कुखुराहरूलाई। मेरो त धेरै वर्ष भइसक्यो, कम्तीमा 4-5 वर्ष भइसक्यो अनुभव। यो अनुभवकै कुराहरू म तपाईँहरूलाई बाँड्दैछु। यसरी नै गर्नुहोला है।
प्लास्टिक। मेरो चाहिँ यहाँ यसरी पराल हालेको छु। यो परालमाथि पनि अझै मैले कार्टुनहरू हालेको छु। त्यो कारणले गर्दाखेरि माथि चाहिँ प्लास्टिक छ, अलिक न्यानो हुन्छ। यो जस्ता छ भने एकदमै गाह्रो हुन्छ, चिसो हुन्छ। जस्ता छ भने माथिबाट पानी झर्ने सम्भावना हुन्छ, कुखुरामा चिसो हुन्छ जस्ता छ भने। जस्ताभन्दा परालहरू नै राम्रो हुन्छ, तर अलिकति पराल चाहिँ हावाले उडाउँछ भन्ने कुरा हो, तर दह्रो गर्दाखेरि हुन्छ। यसरी हो, यही तरिकाले हो कुखुरा पाल्ने। तपाईँहरू पनि यसरी नै कुखुरा पाल्नु होला, यही तरिकाले राम्रो तरिकाले काम गर्नु होला होइन। हामी भनेको कस्तो हुन्छ भने पहिला पहिलाको बाबुबाजेले गरेको पाराले काम गर्नु हुँदैन, अब त आधुनिक पाराले काम गर्नुपर्छ। बाबुबाजेले त अब दुईवटा पाल्थे, तिनवटा पाल्थे होइन, औषधि उपचार गर्दैन थियो र पनि हुन्थ्यो पहिला पहिला। पहिला पहिला अर्ग्यानिक चिज थियो सबै कुरा, रोगहरू त्यति धेरै भित्रिसकेको थिएन। अहिले त विभिन्न रोगहरू भित्रिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले हामीहरूले चाहिँ कुखुरा पाल्दाखेरि विभिन्न औषधि उपचारको बारेमा पनि बुझ्नुपर्ने हुन्छ, यसको रोगको बारेमा पनि बुझ्नुपर्ने हुन्छ, यसको दानाको बारे बुझ्नुपर्ने हुन्छ, पानीको बारे बुझ्नुपर्ने हुन्छ। विभिन्न कुराहरू, धेरै आइडियाहरू, धेरै कुराहरू बुझेर हामीले राम्रो तरिकाले काम गर्ने हो भने नाफा कमाउन सकिन्छ, पैसा कमाउन सकिन्छ। हावाको भरमा, होरेको भरमा एकैचोटि 2000 5000 धेरै कुखुरा हालेर धेरै पैसा कमाउँछु भनेर नसोच्दा पनि हुन्छ। त्यसरी सोच्दाखेरि राम्रो हुँदैन, थोरैबाट पाल्दै जानुपर्छ। तपाईँहरू किसानी मात्र होइन, व्यापारी पनि बन्नुपर्छ। अब तपाईँले कुखुरा पाल्नुभयो, तपाईँले कुखुरा उत्पादन गर्नुभयो, त्यसलाई बिक्री गर्नको लागि आफैले बजारको लागि राम्रोसँगले मेहनत गर्नुभयो भने व्यापारी बन्नुभयो। किसान मात्र भएर फाइदा हुँदैन, व्यापारी पनि हुनुपर्छ र मात्र फाइदा हुन्छ, डबल नाफा हुन्छ। त्यसरी चाहिँ गर्न सक्नुभयो भने होइन, आफूले उत्पादन गरेको आफूले बजारमा पुर्याउन सक्यो भने धेरै राम्रो हुन्छ, त्यति गाह्रो हुँदैन। हामी चाहिँ बजारको लागि डराउँछौँ, तर हामीले 5वटा 10वटा कुखुरा लगेर बजारमा लगेर बिक्री गर्ने कुनै ठुलो कुरा होइन दिनको। त्यसरी गऱ्यो भने राम्रो हुन्छ, त्यो तरिकाले गर्नुपर्छ। किसान मात्र होइन, व्यापारी पनि बन्न जान्नुपर्छ र मात्र हामीलाई नाफा हुन्छ। त्यसरी नै हो। अनि अर्को कुरा के हुँदै थियो भने हाम्रो गाउँघरमा पहिला पहिला कुखुरा पालिन्थ्यो, एउटा दुईवटा तिनवटा रोग लाग्दैन थियो। अहिले रोग गाउँघरमा रोग लाग्न थालेको छ धेरै। पहिला पहिलाको जस्तो जमाना होइन अहिले। हामीले पनि लोकल कुखुराहरू पनि यही तरिकाले थुनेर ब्रोइलर पाराले पाल्न सकिन्छ। यिनीहरूलाई टेस्टको लागि चाहिँ ब्रोइलरको जस्तो टेस्ट नबनाएर लोकलको जस्तो टेस्ट बनाउनको लागि विभिन्न मकैहरू खुवाउन सकिन्छ होइन। विभिन्न हामीले पिनाहरू, चोकर, ब्रान्डहरू, त्यो भुसको ढुटोहरू, धानको ढुटोहरू लगायत चामलको ढुटोहरू लगायत विभिन्न चिजहरू खुवाएर हामीले यिनीहरूको टेस्टलाई चाहिँ लोकलको जस्तै बनाउन सकिन्छ। हामीले गऱ्यो भने धेरै कुरा छ, आइडियाहरू गर्नुपर्छ, बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। यिनीहरूलाई हामीले 3 देखि 4 महिनामा नै उत्पादनको लागि 2 केजीको बनाउन सकिन्छ। यसको लागि चाहिँ हामीले विभिन्न दानाहरू चाहिँ दानाको मात्रा मिलाएर खुवाउनु पर्छ होइन। त्यो तरिकाले गऱ्यो भने हुन्छ, मजाले मेहनत गरेर गऱ्यो भने हुन्छ। कति साथीहरूले चाहिँ कुखुरा पाल्नुहुन्छ अनि यस्तो जुन यो छ नि यो भुसहरू, यस्तो यो भुसहरू चाहिँ पुरा चिसो भइरहेको हुन्छ, तल माटोको चिसो आएर एकदमै गनाइरहेको हुन्छ। तर त्यो तरिकाले पाल्यो भने हामीलाई फाइदा हुँदैन। हामीले यिनीहरूलाई पनि हामी जस्तै तरिकाले सोचेर गर्नुपर्छ। सफा दिनुपर्छ पानी, सफा दिनुपर्छ दाना होइन, कुहेको दाना दिनु भएन, जुन पाए त्यही दाना पनि दिनु भएन। राम्रो तरिकाले गऱ्यो भने हामीले आफ्नै ठाउँमा मजाले पैसा कमाउन सकिन्छ। स्वस्थ दाना, स्वस्थ कुखुरा उत्पादन गर्नको लागि हामीले स्वस्थ पानी दिनुपर्छ, स्वस्थ दाना दिनुपर्छ, अनि त्यसपछि हामीलाई नाफा कमाउन सकिन्छ। यहाँ मेरो कुखुरा 700वटा कुखुरामा अहिलेसम्म त्यति धेरै 5-6वटा पनि मरेको छैन होला लगभग। मैले त्यस्तो तरिकाले पालेको छु। कति साथीहरूले चाहिँ जति पाल्यो त्यति नै मारिपठाउनुहुन्छ, तर त्यो मारिपठाउनुको मेन कारण चाहिँ त्यस कुखुरामा ख्याल नगरेर मजाले के रोग लाग्दैछ, कस्तो खुवाउनुपर्छ, कस्तो दाना खुवाउने त्यो नबुझेको कारण त्यस्तो भएको हो होइन। त्यही तरिकाले मनपरी तरिकाले पाल्ने हो भने त नपाले पनि हुन्छ। यो कृषि पेसामा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै आइडियाहरू चाहिन्छ। त्यो भएको कारणले तपाईँहरू पनि आइडियाहरू, मेहनतहरू सम्पूर्ण कुरा गर्नुहोला, आइडिया लगाएर मेहनत गर्नुहोला, पैसा कमाउन सकिन्छ। लोकल कुखुरा पालेर पनि राम्रोसँगले गर्न सकिन्छ। आज चाहिँ मैले मेन भनेको चाहिँ त्यही तपाईँहरूलाई भने नि अघि नै, भ्याक्सिनको बारेमा कुरा हो। यो गर्मीबाट जाडो लाग्ने समयमा चाहिँ एकदमै रोगहरू लाग्ने सम्भावना भएको कारणले एकदमै धेरै ख्याल गर्नुहोला। दिनको 1-2 घन्टा खोरमा बसेर कुखुराहरूको गतिविधि हेर्नुहोला। अनि त्यसपछि खोरमा बेलुका पनि 1-1.5 घन्टा, आधी घन्टा, 10-15 मिनट खोरमा पनि बेलुका पनि यसो आएर 7-8 बजीतिर आएर कुखुराको गतिविधि हेर्नुहोला, हिजो कस्तो थियो आज कस्तो थियो त्यो मजाले बुझ्नुहोला। यदि हिजोभन्दा आज अलिकति डिफ्रेन्ट भएको छ भने के भएको छ त्यसलाई ख्याल गर्नुहोला। नाकबाट पानीहरू आएको छ कि, ख्याख्याक गर्दैछ कि होइन, झुक्राएको छ कि, पखेटा अलिकति खुम्चाएको छ कि के गर्दैछ, त्यो सम्पूर्ण कुराहरू हेर्नुहोला। दिनको एक दिउँसो पनि 1-1.5 घन्टा र बेलुका पनि यस्तो समयमा चाहिँ बेलुका पनि आधी घन्टा अथवा 1 घन्टा खोरमा बसेर यसो विचार गर्नुहोला, सुन्नुहोला, हेर्नुहोला, ख्याल गर्नुहोला। रोग लाग्ने सम्भावना धेरै छ, त्यो भएको कारणले यो गर्मीबाट जाडो लाग्ने समयमा चाहिँ ख्याल गर्नुहोला र भ्याक्सिन, रानीखेतको भ्याक्सिन अनिवार्य हाल्नुहोला यो समयमा। यो तरिकाले काम गर्नुहोला। स्प्रेहरू हप्ताको 2 पटक अनिवार्य गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।